भक्तपुर कटुन्जेका निपुण राणा पितृतर्पण गर्नका लागि भनेर कागबेनी आइपुग्नु भएको थियो। उहाँले आफ्ना आफन्तहरूको समूह समेत गरी कागबेणीमा पितृतर्पण गर्ने र मुक्तिनाथ दर्शन गरी फर्कने योजना लिएर आउनुभएको थियो। एका बिहान पवित्र तीर्थस्थल दामोदर कुण्डदेखि उत्पत्ति भएर आएको काली र मुक्तिनाथ हुँदै आएको गण्डकीको सङ्गम स्थल कागबेणीमा स्नान गरी श्राद्ध गर्ने सामग्री व्यवस्थापन गरेर पितृतर्पण गरेपछि मुक्तिनाथतर्फ लाग्नुभयो।
म सिराहा जिल्ला घर हो मेरो चाहिँ हाल बसोबास कटुन्जे भक्तपुरमा छ। यहाँ चाहिँ एउटा वैदिक परम्परा अनुसार यहाँ चाहिँ नि यो जुन एउटा मोक्षधाम भनेर पितृहरूको एउटा मुक्ति पाउने एउटा जुन आस्था छ हाम्रो, त्यो आस्थालाई पुरा गर्न धेरै वर्षदेखि मेरो एउटा मनमा इच्छा थियो र यसपालि जुरेको हुनाले स्वयंपछि यहाँ आएँ र यहाँ आउँदाखेरि चाहिँ यो मुक्ति यो हजुर यो क्षेत्रमा चाहिँ नि धेरै भिडभाड हुँदो रहेछ। यहाँ चाहिँ पितृको लागि, पितृको एउटा शान्तिको लागि एउटा कामना गर्दै चाहिँ एउटा मोक्षको लागि एउटा पितृ श्राद्ध गर्ने तयारीमा छु। यहाँ निकै भिडभाड पनि हुने गर्दछ, बडो मनमोहक दृश्यहरू पनि छ यी कुराहरू।
कागबेणीका पुजारी ईश्वर रेग्मीले का भनेको काली र ग भनेको गण्डकी गरी कागबेणी नामकरण भएको बताउनुभयो। उहाँले भन्नुभयो, दामोदर कुण्डबाट आउने काली र मुक्तिनाथबाट आउने गण्डकीको सङ्गम स्थलमा तर्पण गर्नाले भारतको पवित्र तीर्थस्थल बोधगया तथा काशीमा गरेको धार्मिक कार्यभन्दा 100 गुणा बढी पुण्य हुने पुराणहरूमा व्याख्या गरिएको छ। कागबेणीमा स्थानीय समितिको अगुवाईमा विभिन्न संरक्षण सम्वर्धनको कार्यहरू पनि भइरहेको रेग्मीको भनाइ छ। उहाँकै अगुवाईमा कागबेणीमा यही घटस्थापनादेखि सन्ध्यामा महाआरती पनि सुरु गरिएको छ। हरेक दिन 5 देखि 6 हजार रुपियाँ खर्च लाग्ने उक्त आरतीलाई निरन्तरता र नियमितताको लागि पनि प्रयास जारी रहेको उहाँले बताउनुभयो।
आज हामी चाहिँ यो कागबेनी पुण्य तीर्थस्थलमा छौँ र यहाँ हाम्रो भक्तजनहरूको भिडभाड रहेको छ। र यहाँ के छ भन्दाखेरिमा चाहिँ यो काली हाम्रो दामोदर कुण्डबाट आउने नदी र मुक्तिनाथबाट आउने गण्डकीको सङ्गम स्थल। का भनेको काली, ग भनेको गण्डकी र बेणी भनेको सङ्गम, काली र गण्डकीको सङ्गम स्थल यो कागबेनी धाम हो। र यहाँ चाहिँ हाम्रो धार्मिक हिन्दू शास्त्र अनुसार र हाम्रो धार्मिक मान्यता अनुसार यो कागबेनी तीर्थस्थलमा जुन कलियुगका प्रत्यक्ष देवता भनेको शालिग्राम भगवान र शालिग्राम भगवानलाई हाम्रो कृष्णा गण्डकीले जुन आफ्नो गर्भगृहमा राखेर चाहिँ हिँड्ने र त्यसको उत्पत्ति उद्गम स्थल चाहिँ यो कागबेनी र यो दामोदर कुण्ड यो मुक्ति क्षेत्र भएको हुनाले यो कागबेनी र काली र गण्डकीको सङ्गम स्थल कागबेनी धाममा चाहिँ श्राद्ध पिण्ड तर्पण आदि गर्नाले गया काशी भन्नमा गरे भन्दा होइन चक्रतीर्थमा गरे भन्दा 100 गुणा फल प्राप्त हुन्छ भनेर चाहिँ हाम्रा पुराणहरूले व्याख्या गरेका छन्। र त्यही हाम्रो धार्मिक मान्यता अनुसार चाहिँ हाम्रो विभिन्न भक्तजनहरू देशबाट नभइकन छिमेकी राष्ट्र भारतदेखि पनि यहाँ आएर आफ्ना पितृहरूका नाममा तर्पण गर्ने, जल चढाउने, धुपबत्ती गङ्गाजीमा धुपबत्ती बाल्ने, श्राद्ध पिण्डदान आदि गर्ने कर्म चाहिँ यहाँ दैनिक रूपमा चाहिँ हजारौँ हाम्रो चाहिँ भक्त श्रद्धालु भक्तजनहरूको चाहिँ उपस्थितिमा यहाँ कर्म गर्ने चाहिँ गर्नुहुन्छ।
मुस्ताङको बाह्रगुङ मुक्ति क्षेत्र गाउँपालिका 4मा रहेको कागबेनी धाममा दिवंगत पितृहरूका नाममा श्रद्धा तथा पिण्डदान गर्ने र तर्पण दिनका लागि देशका विभिन्न जिल्लाका साथै भारत तथा अन्य विभिन्न मुलुकहरूबाट पनि धार्मिक तीर्थालु आउने गरेको पुजारी बालकृष्ण सुवेदीले बताउनुभयो। मुस्ताङको कागबेणीमा पछिल्लो 22 वर्षभन्दा धेरै समयदेखि पुजारीको रूपमा रहनुभएका उहाँले धार्मिक यात्रा तथा पितृतर्पणका लागि आउने भक्तालुहरूका लागि आवश्यक सङ्ख्यामा पुजारीहरू रहेको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, कागबेणीमा पितृतर्पणका लागि आउने तीर्थालुहरूका लागि सहज होस् भनेर व्यवस्थापन समितिले 9 जना पुजारीहरू कागबेनी क्षेत्रमा व्यवस्थापन गर्नुभएको छ। हाल पनि नियमित रूपमा 6 जना पुजारीहरूले तीर्थालुको आवश्यकता अनुसार तर्पणका लागि काम गर्ने उहाँको भनाइ छ।
ग भनेको गण्डकीको सङ्गममा भएको हुनाले कागबेनी भनेर यसको नाम रहने भयो। र कुनै पनि दुई नदी या दुई या तिन नदीको सङ्गममा पिण्ड तर्पण गर्नु त स्वाभाविक मान्छे यो पितृहरूको लागि उत्तम मानिन्छ। तर यो शालग्राम भगवानको उत्पत्ति उद्गमस्थल भएको हुनाले यहाँ आएर पितृहरूलाई पिण्ड तर्पण दिँदा पितृमोक्ष हुन्छन्, पितृले छिट्टै प्राप्त गर्छन् भन्ने चाहिँ हाम्रो यो शास्त्र मान्यता भएको हुनाले, शास्त्रमा उल्लेख भएको हुनाले विशेष गरेर गयामा गएर 100चोटि पिण्ड दिनु र कागबेणीमा एकचोटि पिण्ड दिनु 100 गुणा फल बढी पाइन्छ भनेको छ यहाँ, किनभने शालग्राम भगवानको उत्पत्ति भएको हुनाले। हो, म यहाँ कागबेणी धर्मशाला आश्रममा बस्छु। यो स्वामीजीको अखण्ड ज्योति बाबु स्वामीजी च्यारिटेबल ट्रस्टको पुजारी हो म, बालकृष्ण सुवेदी मेरो नाम।
मुस्ताङको पवित्र तीर्थस्थल कागबेणीमा सोह्र श्राद्धदेखि नै पितृतर्पण गर्नेहरूको घुइँचो लागिरहेको छ। यसपटक सोह्र श्राद्धको समयमा वर्षा तथा बाढी पहिरोले सडक अवरुद्ध हुँदा कागबेणीमा आगमन केही कम भए पनि दर्शनार्थीको आगमन भने कम भएको छैन। मुस्ताङको कागबेणी स्थित काली र गण्डकी नदीको सङ्गम स्थलमा रहेको श्राद्ध स्थलमा पितृतर्पण गर्नका लागि दैनिक हजारौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने अर्का पुजारी हिमाल सुवेदीको भनाइ छ। कागबेणीमा पितृतर्पणका लागि मुख्य रूपमा सोह्र श्राद्ध, नवदुर्गा र चैते दशैं तथा औँसीहरूमा हजारौं तीर्थालुहरूले पितृतर्पण गर्ने गर्दछन्। गत वर्षको बाढीले कागबेणीमा ठूलो क्षति पुर्याएको कारणले गर्दा अघिल्लो वर्षमा केही असहज भए पनि यस वर्ष भने साबिकै अवस्थामा कागबेणी फर्केको बाह्रगाउँ मुक्ति क्षेत्र गाउँपालिकाका प्रवक्ता परमेश गुरुङले जानकारी दिनुभयो। पूर्वाधार निर्माण तथा अन्य व्यवस्थापनको काम केही भएको भए पनि अझै व्यवस्थित बनाउने प्रयास गाउँपालिकाले गरिरहेको उहाँको भनाइ छ। कलियुगका साक्षात् भगवान शालिग्रामलाई गर्भमा बोकेर बहने दामोदर कुण्डबाट आउने काली र पवित्र तीर्थस्थल मुक्तिनाथका 108 धारा हुँदै बगेर आएको गण्डकीको सङ्गम भएकाले यस स्थानमा पिण्डदान संसारका अन्य धामहरूभन्दा सयौं गुणा बढी फल मिल्ने पुजारी ईश्वर रेग्मीको भनाइ छ। कागभूषण्ड ऋषिले हिमाली क्षेत्रमा रहेका ताल तलैयाहरूमा तपस्या गरी कागखोलामा आएर स्नान गरी पितृहरूका नाममा तर्पण र पिण्ड दिएको हुनाले कागबेणी धाममा पितृ उद्धारका लागि श्राद्ध, तर्पण, पिण्ड आदि दिने चलनको सुरुवात भएको धार्मिक मान्यता रहेको बताइन्छ। मुस्ताङको कागबेनीबाट फर्केपछि अमृत बास्कोनेले तयार पारेको रिपोर्ट।